त्यसैले पहिले बसेर होइन, बसेर तपाईँ आफ्नो कुरो राख्नुहोस्। हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ अब एकैछिनमा। त्यसैले तपाईँ आफ्नो कमरेडहरू आफ्नो ठाउँमा बस्नुहोस्। पहिले हामी तपाईँहरूको कुरा सुन्छौँ, तपाईँहरूको कुरो सुन्छौँ। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। तपाईँहरूले भनेको कुरा हामीले सुनिसकेका छौँ। केही कमीहरू भएका छन्, हामी सच्याउँछौँ। हामी जिम्मेवार कमरेडहरू छौँ, जिम्मेवार कमरेडहरू छौँ। कमरेडहरू आफ्नो ठाउँमा बस्नुहोस्। हामी जिम्मेवार साथी लिएर आएका छौँ। दुई पार्टीको एउटा विशिष्ट अवस्थामा एउटा हामी विशिष्ट पार्टी स्थापनाको सन्दर्भ यो कार्यक्रम गर्दैछौँ। दुवैजना अध्यक्ष आउँदै हुनुहुन्छ, वरिष्ठ नेता कमरेडहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले उठाएको कुरा हामीले सुनेका छौँ, हामी यसलाई चाहिँ समाधान गर्छौँ। तपाईँहरू यसरी गर्दा चाहिँ यो शोभनीय कुरो हुँदैन, त्यसरी गरेर हुँदैन। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् कमरेडहरू। हामी तपाईँहरूले उठाएका कुरोलाई हामी सम्बोधन गर्छौँ। मुख्य कुरो यहाँ दुई पार्टीको आज कार्यक्रम हुँदैछ। हामी पार्टी एकता गर्दैछौँ। दुईजना नेता आउनुहुन्छ, शीर्ष नेता आइरहेको ठाउँमा कमरेडहरू आफ्नो ठाउँमा संयमित ढङ्गले आफ्नो कुरो राख्नुहोस्। कुरो राख्नु भएको छ, हामीले सुनेका छौँ। कमरेडहरू मेरो विशेष अनुरोध छ, आफ्नो ठाउँमा बस्नुहोस्, संयमित ढङ्गले बस्नुहोस्। तपाईँहरूका कुरा हामीले हल गर्छौँ। तपाईँहरूले उठाएका कुरा आफ्नो ठाउँमा बस्नुहोस्। प्लिज कमरेडहरू, प्लिज बस्नुहोस्। हामी धैर्यतापूर्वक बस्छौँ। बस्नुहोस्, पहिले बस्नुहोस्। तपाईँहरू पहिले बस्नुहोस्, तपाईँहरू बस्नुहोस्। अनि के गर्ने कुरा हामी गर्छौँ। अनुशासनमा बस्नुपर्छ तपाईँहरू, आफ्नो ठाउँमा बस्नुहोस् पहिले। हामी तपाईँहरूले उठाएका कुरा हामीले ध्यान दिएका छौँ। बस्नुहोस् कमसेकम। उपस्थित कमरेडहरू, तपाईँहरूका कुरा हामीले सिरियसली लिएका छौँ। पहिले आफ्नो ठाउँमा बस्नुहोस्।
अराजक।
कमरेडहरू, तपाईँहरू चाहिँ आफ्नो ठाउँमा बस्नुहोस्। अब हामी जिम्मेवार पार्टीका जिम्मेवार कार्यकर्ताहरू पनि छौँ यहाँ। साथीहरू आफ्नो ठाउँमा बस्नुहुनेछ। हामी अनुशासित ढङ्गले आफ्नो ठाउँमा बस्छौँ। जिम्मेवार साथीहरू जिम्मेवारी ढङ्गले प्रस्तुत हुनुपर्छ। आफ्ना असहमति होला, आफ्ना कुरोहरू होला, त्यसलाई तरिकाले लिएर राख्नुपर्ने हुन्छ। म विशेष के अनुरोध गर्छु भने कमरेड आफ्नो ठाउँमा बस्नुहोस्। यो नारा लगाउने, हुटिङ गर्ने बिल्कुल राम्रो भएन। म गम्भीर रूपले भन्न चाहन्छु कमरेडहरूलाई, युवा साथीहरू हुनुहुन्छ, युवा जोस हुन्छ, उमङ्ग हुन्छ, हामीलाई